सबभन्दा पहिलो कुरा के कुरा प्रश्न छ भने रिङ्कु कुमारी सदाको बलात्कार र हत्याको घटना निकै आपराधिक जघन्य खालको घटना हो। यो घटनाबारे पहिले नै प्रतिनिधि सभा संसदमा कुरा उठिसकेको छ र यसको निष्पक्ष छानबिन हुन पर्यो, पीडितहरूले न्याय पाउन पर्यो भनेर हाम्रो पार्टीकै सांसदले पनि, तपाईहरुलाई थाहा छ, राधेश्याम पासवानले राष्ट्रिय सभामा यो मुद्दालाई उठाएर देशभरि त्यसलाई स्थापित गर्ने काम भएको छ। र हामी तपाईहरुले भने जस्तो अहिले तराई मधेसका जनतामाथि भइरहेको विभेद, अन्याय, अत्याचारका विरुद्ध आवाज उठाउनलाई नै हाम्रो पार्टीका नेताहरूको सिँगै टिम अहिले तराई मधेसको अभियानमा छ। र यो अभियानमा भएको बेलामा रिङ्कु कुमारी सदामाथि भएको जघन्य अपराधबारे पीडित परिवारसँग भेट्ने, उहाँहरूको पीडा भइरहेको चहराको घाउमा मलमपट्टि लगाउने र यो विषयलाई निष्पक्ष छानबिनको निम्ति सरकारलाई र प्रशासनलाई दबाब पनि दिने उद्देश्यले हामी सिँगै टिम रिङ्कु कुमारी सदाको घरमा हामी आएका छौँ। तपाईहरुले जो ज्ञापन पत्र दिनुभएको छ त्यसको मर्म भनेको पनि पीडितले न्याय पाउनु पर्यो भन्ने कुरा हो र अपराधीहरूलाई कानुनी कारबाहीको दायराभित्र ल्याउनै पर्यो भन्ने कुरा हो। यो देशमा हिजो पनि सामन्ती राज्यले दलितलाई, गरिबहरूलाई र महिलाहरूमाथि विभेद र अत्याचार गर्दै आएको इतिहास छ र यो विभेद र अत्याचारका विरुद्ध नै हिजो विद्रोह पनि भयो, युद्ध पनि भयो, आन्दोलन पनि भयो। अहिले संविधानले केही अधिकार सबै गरिबलाई दिएको पनि छ, तर सरकारले जुन गम्भीरताको साथ यस्ता आपराधिक घटनाबारे छानबिन गर्नुपर्ने हो, जति निष्पक्ष हुनुपर्ने हो त्यति निष्पक्ष अझै देखिएको छैन। यो रिङ्कु कुमारी सदाको घटनामा पनि तपाईहरुले भने जस्तो चाहिँ प्रशासनले सकेसम्म ढाकछोप गर्ने, स्थानीय पार्टी नेताहरूसँग मिलिमतो गरेर सेटिङ गरेर चाहिँ लुकाउन खोजेको भन्ने तपाईहरुले जे भन्नुभयो त्यो पक्कै पनि तपाईहरुले नजिकबाट हेरेर बुझेरै भन्नुभएको होला। त्यस्ता घटना अरू पनि भएको हुनाले हामीलाई लाग्छ यो अब छोड्न हुँदैन। तपाईहरुले सङ्घर्ष समिति बनाउनु भएको छ। म हाम्रो पार्टीका सिराहाका सबै कमिटीहरूलाई, नेताहरूलाई पनि भन्न चाहन्छु, तपाईहरुले यो घटनाको निष्पक्ष छानबिनको निम्ति लगातार आवाज उठाउन पर्यो, पुलिस प्रशासनलाई कुरा गर्न पर्यो, दबाब दिन पर्यो। हामी राष्ट्रिय रूपमा पनि यसलाई दबाब दिएर यसको छानबिन गरेर सत्य तथ्य पनि पत्ता लगाउने र चाहिँ न्याय दिलाउने, पीडितहरूलाई न्याय दिलाउने, तपाईहरुको लागि राहतको व्यवस्था गर्न पनि हामीले आवाज। यो जाहेरी परिसकेको रहेछ, जाहेरी दर्ता भइसकेको छ, अब चाहिँ पुलिसले खोज्दैछ। हामी पुलिसलाई पनि छिटो खोजेर पत्ता लगाऊ भनेर हामी भन्छौँ। तपाईहरुलाई न्याय दिलाउन हामी अगाडि बढ्छौँ।